Now, my English is so tuta, so you have to understand whatever it is, okay? So the trip is awesome and I don't know what to say. And सब धुन्ला धुन्ला, okay? Okay, and we have a lot of people over here and a lot of beautiful models also. And पछि सेनाज गिलको जस्तै हो मेरो English, होइन? And guys, now we are going to reach the Raniban and we're gonna go there and have lots of fun and gonna wear some awesome outfit and take some pictures. And this is our work for today, I think. And we're gonna stay there and do something camping and all, and we're gonna come back tomorrow by walking in the jungle.
morning.
That's it. Bye bye.
म चाहिँ नेपाली हो है।
मेरो इङ्ग्लिस छोरी मस्तीमा।
ओ बाबु।
त्यो अघि खोलाको खिच्नु पर्छ नि, डोजरको खिचेर बस्छ त।
तेरो बाजे डोजर हेर्नु पाउनु भने त भाग्यमानी हो नि त।
यस, कचरा पनि हेर, काठमाडौँमा यति धेरै कचरा छ। ओ plastic.
छ र।
Guys, this is our Kathmandu.
यस्तोमा फेर्न सक्नु पर्यो नि।
कचरा।
मैले एकचोटि यसमा उ गरेँ नि।
के मतलब उयो?
हाम्रो नेपाल, प्यारो नेपाल, सुन्दर नेपाल।
Guys, as you can see, there is a lot of plastic. So we're gonna start new event that is plastic use बन्द।
That is. अनि हातमा चाहिँ प्लास्टिकको बोतल छ होइन, अनि त्यो चिप्सहरू हुन्छ नि, त्यो उ त्यहाँ प्लास्टिकको प्लास्टिक छ होइन। अनि फेरि भन्छ के भन्ने रे न,
Let's shut up. Plastic use बन्द गर।
बुझ्नुभयो नि guys, हजुरहरूले चाहिँ प्लास्टिक युज नगर्नु, हामी चाहिँ गर्छौँ ल।
It's gonna harm your environment. Awesome.
खालमा मात्र हाले पुग्छ होला, खालमा मात्र।
अब हाम्रो गाडी यहाँबाट जाँदैन जस्तो छ। कृपया यात्रुहरू लेफ्ट राइट सुरु गरौँ। अब जे हुनु गाह्रो ड्राइभर दाइलाई मात्र हुनेछ र यात्रुहरूलाई त झन् धेरै गाह्रो हुनेछ, किनकि यात्रुहरूले केही भोजन गर्नु भएको छैन, त्यसपछि हिँड्न त एकदमै गाह्रो हुन्छ। अन्त वनमै सकिने भयो ट्रिप होइन, राजा वनमै काम सकिन्छ जस्तो छ, राजकुमार वन पनि पुगिँदैन जस्तो छ होइन।
रानीवन जान लागेको, बट रानीवन जाने बाटो चाहिँ एकदमै राम्रो रहेछ। ओइ रानीवन त हो र,
म थाहा छैन,
जहाँ जान लागेको त्यो डेस्टिनेसन थाहा छैन।
हामी यत्तिकै मान्छेहरूको पछि पछि जान आँटेको। गाइज,
अँ भन।
हामी आउँदै थियौँ, our trip was going so awesome, but बिचमा everything have a journey. So our journey बिचमा हाम्रो गाडी यस्तो भएको छ, as you can see. So अब यहाँदेखि हाम्रो हिँड्दै ट्रिप होला जस्तो छ होइन। हिँड्दैमा पनि it's gonna be so difficult because the road is so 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 bad. So let's see what happens. I will show you what happens in the next video.
काठमाडौँको फोहोर प्लास्टिक नै प्लास्टिकले भरिएको,
Plastic use बन्द गरौँ।
अनि हातमा प्लास्टिक बोक्न पनि बन्द गरौँ। हाम्रा कर्णधारहरू अगाडिबाट के भन्छ, पछाडि फर्किँदै हुनुहुन्छ।
Bye bye. ए अर्पणा सित्तैमा बेइज्जत भएको छ मेरो भर्खर होइन।
हामी चाहिँ गाडी बिग्रेको होइन, बाटो खराब भएर अनि गाडी नै धस्दिएर हामी चाहिँ पैदल यात्रा गर्दैछौँ।
प्लास्टिक बन्द गर।
Oh my God. यो मलाई थाहा छैन कुन ठाउँ हो, बट लाइक गाइज एकदमै असम छ अनि सो प्रिटी, सो ब्युटिफुल।
किनभने यस्तो भ्यू प्लास्टिक छ भ्यूमा होइन, एकदम मेन पार्ट चाहिँ
अनि भन्नुपर्दा लाइक छुट्टै दुनियाँमा आए जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। एकदमै नेचर यति राम्रो छ।
सब बहाना हो भगवान्, हिँड्नु परिरहेछ होइन guys, हिँड्नु परिरहेछ होइन।
It's up to you नि त।
यो सब भन्न
We have different view नि त।
भ्लगको लागि भनेको कुराहरू मात्रै हो। यहाँ एकदमै बाटो पनि यस्तो छ होइन, अनि बोक्नु पनि भारी नै परिरहेछ। It's not cool at all.
यसलाई भारी भन्छस्,
भारी, it is called भारी।
यसलाई भारी भन्छस्। तर साथीहरू, यससँग नेचरको मजा लिन सकिँदैन।
होइन प्यारे guys, so I want say something about my point of view. See, यिनीहरूले मलाई के भनेको थियो भने माथि पोइन्टसम्म I will होइन take you on the bus होइन, बस गयो भाडमा।
ओके,
त्यसपछि गएर एकदम अनइमेजिन गरी एउटा जङ्गलको बाटोमा हिँड्नुपर्छ। Who gonna enjoy? Nobody is gonna enjoy.
Trekking भन्ने थाहा छ?
Trekking is mindset. अब म आज ट्रेकिङ जाँदैछु भनेर
सरप्राइज ट्रेकिङ हो नि त यो तेरो लागि।
सरप्राइज ट्रेकिङ अर what ever, आज मैले हिल्लाएर आएको भए what the fuck is gonna be happen with me?
जङ्गलमा हिलाउँछस्?
Otherwise so trekking भनेको माइन्डसेटमा अगाडि नै प्लानिङ हुनुपर्छ होइन। यो चाहिँ सरप्राइज ट्रेकिङ हो। बाई the way राम्रै छ।
इग्नोर।
Look at my beauty, you can't ignore.
यो सब के भन्छ अरे, प्लास्टिक र काठमाडौँको फुल फोहोरहरू हो गाइज। यसले लाइक त्यो हामीले त्यो बाटो पास गरेर आएको यहाँ होइन, त्यो बाटो पास गर्ने बेला हाम्रो ज्यान जाला जस्तो भएको थियो कि, त्यति गनाइरहेको थियो क्या। सो डिस्कस्टिङ के, यो हेर्दा पनि कस्तो नराम्रो। यस्तो राम्रो नेचर छ, यस्तो राम्रो ब्युटी छ, तर ब्युटीको बिचमा सबसे एकदमै नराम्रो, सो डिस्कस्टिङ, म्यानेजै नगरिकन राखे जस्तो क्या।
अब एक घन्टा हिँड्नुपर्छ है ठ्याक्क।
I'm gonna die from here only.
From here?
झाडुमा पानी तताएर मर्छु यस्तो भन्नु थाल्यो भने। मलाई एकदम रिस उठिसक्यो है गाइस। भन्न
I don't know.
यहाँबाट माथि आउने ठाउँ खै पनि सकिँदैन होला। Don't show me. बिहान भर्सेस अहिले। लाइफमा मेरो यस्तो बिजोग भएन। यो हाम्रो लिडरको कुरा गरौँ।
अहिले लिडरको ल यो भाइले त चढ्यो, चढ्न त
खोइ लिडरको त झन् मलाई कस्तो भन्नु भने
भन भन भन।
खै के गरी मिलाउँछ केटाहरूले, दिनको यति बजिसक्यो, यिनीहरूलाई कहाँ लगेर सुताउनु, खाना पनि खुवाएको छैन। ए छिटो गर, ए छिटो गर भन्नु भने लिडर बाँध्छ डोरी, घाम पनि भइसक्यो मलाई होइन, गरौँ गरौँ न अब त अब जे होला होला होइन, तिम्रै भरमा हो भाइ, लियो त त्यो। ल अब म यही बोकेर घर जाऊँ जस्तो छ, किनकि यहाँ के होला जस्तो।
ओइ तान्न है, तान तान तान।
डोरी पो समाइदिउँ भइ पो हाल्यो क्या हो। म आफै जान्छु, त्यो गोरुले केही गर्न सकेन।
भनेर त गइहालेँ, तर चढ्नै सकिँदैन क्या हो, अप्ठ्यारो पो रहेछ। डन बनेर चढिहालेँ, अब लिडर हो, बेजती हुने पऱ्यो स्टुडेन्टको अगाडि। अरू पनि
अहिले म भिडियो देखाउँछु अनि भन्छु ल।
चुप लाग्यो ल, त मसँग जिन्दगी नबोल्ने, त्यो भिडियो देखाएछ भने म टप सेक्रेट।
टप।
ए त्यो केटीतिर नि हेरिदिनु पर्यो, के रहेछ यहाँभित्र, यसलाई दिनु पर्यो, मबाट त केही नि भएन। डन बढेर चढिहालेँ। Nice view. ला दाइले यो लामो लामो चाहिँ के दियो, मैले कतातिर अड्काउनु यो? आफै त झर्न सकेको छैन, यो दाइ आएपछि कसरी अट्नु हो? सधैँ डगिङ गरिदिन्छु मैले। पछाडि त फिल्डको बारेमा म 100 on 100।
त्यो सानोवाला हो।
छिटो इपी त हेरेर नबस्न यो
सम्हालिनु।
अलि पाकेको दिने।
हजुर।
यो मिठो छ, गुलियो छ।
सानो सानो हो भने पाँचवटा दिनु।
रातो रातो मिठो छ, गुलियो।
पुग्दैन।
एकछिन टाइम लाग्छ दाइ, 4-5 बजे बज्छ, 5 बज्छ।
दिदी लड्नु होला।
5 बज्छ होला, दुई तिनजना हुन्छ, जाने धेरै हुँदैन दाइ।
पाँचवटा ल।
उनीहरूको त्यही भएर चाहिँ टाइम लाग्छ क्या।
Thank you, आमा।
Welcome.
भन है आमा।
ए मेरो भिडियो बनाइदिए।
चाहिएन त तपाईँले भगटी दिएपछि।
ए त लसुन रोप्नु लागेको थियो अनि रमाइलो लागेर हेर्न गएको।
राम्रै देखिनु भयो।
ल ल, एकछिन वेट गरिदिनु न दाइ।
हामी कहाँ वाइफाई राखेको छ नि।
यहाँ।
उ त्यो वाइफाई राखेको छ नि। हामी कहाँ किन बच्चाहरू सबैजना विदेशमा छन् अनि कुरा गर्नुपर्छ अनि तार आउँदैन यहाँ। अनि त्यो
ए।
हामी कहाँ किन बच्चाहरू सबैजना विदेशमा छन् अनि कुरा गर्नुपर्छ अनि तार आउँदैन यहाँ। अनि त्यो
यो गाउँ जति नै राम्रो देखिरहेको छ यहाँको भ्यूहरू, त्यति नै यहाँको मान्छेहरू त्यति नै राम्रो हुनुहुँदो रहेछ। अनि हामीलाई एकदमै वार्मली welcome गर्नुभयो। So beautiful place.
And the so
अनि यो चाहिँ जोकर।
All good. तिमी लजाएर बसिरहेको छ किन? यो भोगटेको सिजन हो अहिले।